सुन्दा पनि पत्याउन गाह्रो पर्छ। संसारकै सबैभन्दा सानो देश, जुन देशको आफ्नै भाषा, झण्डा, मुद्रा र नागरिकता रहेको छ। यो देशमा स्थायी रूपमा बसोबास गर्न विद्यालय, अस्पताल, बजार र आवासीय संरचना नभए तापनि 300 भन्दा बढी नागरिकता लिने मानिसहरू रहेका छन्। यो देशको नागरिकता अनलाइनबाट मानिसहरूले खरिद गरेका छन्, जुन त्यहाँको मुख्य आम्दानीको स्रोत रहेको छ। 2002मा त्यहाँ स्थायी बसोबास गर्ने मानिस 27 जना रहेका थिए, तर हाल उक्त संख्या घटेर 1 जनामा आइपुगेका छन्। आउनुहोस् आज यो रोचक देश सिल्यान्डको बारेमा चर्चा गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। संसारको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो। यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त देशमध्ये सबैभन्दा सानो देश हो। तर बेलायतको तटबाट झन्डै 12 किलोमिटर टाढा उत्तर समुद्रमा एउटा यस्तो ठाउँ छ जसले आफूलाई सार्वभौम सत्ता देश मान्छन्। संसारको कुनै पनि देशले त्यसलाई देशको मान्यता दिएका छैनन्। यदि अन्तर्राष्ट्रिय मान्यता पाउँथ्यो भने यो देश संसारकै सबैभन्दा सानो देश हुन्थ्यो। तैपनि यो देशको आफ्नै झन्डा, राष्ट्रिय गान, मुद्रा, राजसंस्था र राजधानी समेत रहेको छ। यस्तो अनौठो देशको नाम हो सिल्यान्ड। अझ गजबको कुरा के छ भने यो देश जमिनमा छैन। खासमा यो देश दोस्रो विश्वयुद्धको समयमा ब्रिटिस सेनाले बनाएका थिए। यो समुद्री किल्ला जर्मनी वायु आक्रमणको निगरानी गर्न बनाइएको थियो। यहाँ बस्नका लागि घर छ, हेलिकप्टर ल्यान्ड गर्न हेलिप्याड छ, साथै डिजिटल जेनेरेटरबाट विद्युत उत्पादन हुन्छ। वर्षाको पानी जम्मा गरेर फिल्टर पश्चात प्रयोग गरिन्छ। इतिहास, कागजात, पुरानो रेडियो सेट, सिक्का देखाउने थोरै ठाउँ पनि रहेको छ। 4000 वर्ग माइल क्षेत्रफल भए तापनि यो भित्र धेरै चिजहरू अटाएको छ। दोस्रो विश्वयुद्ध 1942 ताक जर्मनको आक्रमणबाट रक्षा गर्न फर्ट रक्स नामक समुद्री प्लेटफर्म बनाइयो, जसलाई सैनिक निगरानी र रेडियो प्रसारणको लागि प्रयोग गरिन्थ्यो। 1966 ताक एक ब्रिटिस पूर्व मेजर रेडियो प्रसारकर्ता ब्रिटेनको अनुमति बिना फर्ट रक्स ओगटेर पायरेट रेडियो सञ्चालन गर्न थाले। 1967मा उनले फर्ट रक्सलाई स्वतन्त्र राष्ट्र हो भनेर घोषणा गरे। आफूलाई प्रिन्स रोय घोषित गरे र आफ्नो श्रीमतीलाई प्रिन्सेस जान घोषित गरे। झन्डा, मुद्रा, पासपोर्ट र संविधान बनाए। 1978मा जर्मनको एक व्यापारीले सिल्यान्डको नागरिकता लिएर आफ्नो समर्थकहरूसँग फर्ट रक्सलाई कब्जा गर्न खोजे, तर प्रिन्स रोयका छोराले प्रति आक्रमण गर्दै विद्रोहको नियन्त्रण गरे। विद्रोहीहरूलाई युद्धबन्दी बनाए र अन्तर्राष्ट्रिय चर्चाको विषय बनाए। 1990 ताक सिल्यान्ड डिजिटल युगमा प्रवेश गर्यो। सिल्यान्डले आफ्नो वेबसाइट बनायो, उपाधिहरू बिक्री गर्न थाल्यो र डिजिटल स्वतन्त्रताको प्रस्ताव गर्न थाल्यो। 2006मा विद्युत दुर्घटनाको कारण ठूलो आगलागी भयो र क्षतिग्रस्त संरचना पुनः निर्माण गरियो। 2012मा प्रिन्स रोयको निधन भयो र उनका छोराले सिल्यान्डको शासन सम्हाले। सिल्यान्ड अब मुख्य रूपमा एक माइक्रो कनेक्सन ब्रान्डको रूपमा चलिरहेको छ, जहाँ नागरिकता, उपाधि र यादगार वस्तुहरू अनलाइनमा बेचेर पैसा कमाइरहेका छन्। बेलायतले दोस्रो विश्वयुद्धको समयमा जर्मनबाट आक्रमण रोक्नका लागि समुद्रमा फोर्ट प्लेटफर्महरू निर्माण गर्यो, जसमा रेडियो प्रसारकहरूले कब्जा जमाएर पायरेट रेडियो सञ्चालन गरे, जुन बेलायतको कानुन अनुसार अवैध थियो। रेडियो सञ्चालक रोय बेट्सले फर्ट रक्सलाई छुट्टै स्वतन्त्र राष्ट्रको घोषणा गरे। उनले फर्ट रक्सको नाम परिवर्तन गरेर सिल्यान्ड राखे, जुन बेलायती कानुन अन्तर्गत पर्दैन थियो। कानुनी रूपमा सिल्यान्डलाई कुनै पनि देशले मान्यता दिएको छैन, तर यसको इतिहास अत्यन्तै अनौठो र रोचक रहेको छ। सिल्यान्ड सानो प्लेटफर्मबाट सुरु भएर विश्वकै सबैभन्दा चर्चित माइक्रो कनेक्सन बन्न सफल भयो। सुरुवात 1967तिर पड्डी रोय बेट्सले सिल्यान्डको कब्जा गरे। त्यो बेला उनका परिवारका केही सदस्यहरू र रेडियोको स्टाफहरू मात्र त्यहाँ बस्थे, तर 2000को दशकतिर त्यहाँ 27 जनाको बसोबास थियो। यो एउटा सानो समुद्री प्लेटफर्महरू करिब 550 वर्गमिटर क्षेत्रफल भएको स्थान हो, जसमा सीमित ठाउँ, स्रोत र पहुँच छ। विद्युत, पानी र सामान्य जीवनयापनको सुविधाहरू त्यहाँ छैन, जसले त्यहाँ लामो समय बस्न निकै गाह्रो छ। यहाँ हेलिकप्टर र पानी जहाजबाट मात्र जान सकिन्छ। हालको समयमा सिल्यान्डमा स्थायी रूपमा एक दुईजना मात्र उपस्थित हुन्छन्, जसले सिल्यान्डको सुरक्षा र देखभाल गर्ने गर्छन्। प्रिन्स माइकल बेट्स, रोय बेट्सका छोरा, हाल बेलायतमा बस्छन् र सिल्यान्डको कार्यकारी प्रमुखको रूपमा बाहिरबाट नै काम गर्ने गर्छन्। सिल्यान्डले कानुनी रूपमा मान्यता नपाए तापनि यसको इतिहास अति नै रोचक र अनौठो रहेको छ। तपाईले सिल्यान्डको बारेमा पहिले नै सुन्नुभएको थियो? यदि सुन्नुभएको थियो भने कमेन्टमा मैले पहिले सुनेको थिएँ भनेर लेख्न नभुल्नुहोला। मैले यस भिडियो विभिन्न चिजहरुमा अध्ययन गरेर तयार पारेको हो। यदि तपाईलाई भिडियो मन परेमा एक लाइक र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि मैले ल्याएका अन्य भिडियो पनि तपाईको मोबाइल फोनसम्म सजिलै आइपुगोस्।